मलाई जे यति केही पर्दा पनि म उहाँलाई नै सम्झिन्छु। मेरो आमा पछिको दोस्रो रूप भनेको उहाँ नै हो, मेरो आमा पछाडि।
केही पनि छैन, कोही पनि हुन्छ कि मेरो एउटा बाबुको लागि केही हुन्छ कि भनेर गएको हो म।
यो बाबु तपाईँको एउटा छोरा हो?
गाली गर्यो धेरै, मलाई धेरै एउटा हात चाहिँ हालेन नत्र गएँ मलाई लाग्दी गर्ने तँलाई बोरामा हालेर मुख बान्छु, एउटा हुर्काइदिन्छु भन्यो मलाई। अनि त्यति गर्दै गर्दै थर्काइ थर्काइ राख्यो। अनि मलाई त्यो एक महिनाको स्यालेरी काटेर मलाई अफिस पठायो कि नेपाल पठाइदिनु भन्दाखेरि
र उहाँहरूलाई नेपाल ल्याउनको निमित्त धेरै पहल गऱ्यौँ हामीले। उहाँको श्रीमानले मेरो श्रीमतीहरूलाई विदेश एउटा पठाइदिएको, एजेन्टहरूले पठाइदियो, साथमा उद्धार गरिदिनु पर्यो, त्यहाँ हिंसामा पर्यो, अल्पत्रमा पर्यो, अप्ठ्यारोमा पर्यो भनेर चाहिँ उहाँले निवेदन दिइसके पश्चात हाम्रो ध्यान आकर्षण भयो र हामीले उहाँलाई मनुका सुनार, मनुका होइन, मनुका सुनार र मायादेवी पौडेल, जहाँ कि उहाँ धादिङ हुनुहुन्छ, एकजना प्युठान हो, तपाईँको घर प्युठानको हुनुहुन्छ।
हजुर, मम्मीको।
उहाँलाई ल्याउनको निमित्त उहाँको श्रीमानहरू पनि यहाँ देख्न सक्नुहुन्छ, पछाडिपट्टि हुनुहुन्छ, हाम्रो रेस्क्यु टिम हुनुहुन्छ। र उहाँलाई ल्याउनको लागि धेरै मेहनत गऱ्यौँ हामीले, धेरै झगडा गऱ्यौँ र केही पैसा चाहिँ उहाँको चाहिँ हाम्रो बहिनीको सुनार बहिनीको चाहिँ 1,70,000 पैसा उहाँको एजेन्टले, नाम नलिउँ एजेन्टको है, अब पछि कुनै पनि कानुनी कुरामा कारवाही गर्नुपर्ने अवस्था पनि हुनसक्छ। यो मानव वास्तवमा भन्ने हो भने नेपालको कानुनमा गैर कानुनी हो, मानव बेचबिखन ओसार पसार नै हो। यसरी एउटा सिधा सादा यसरी छोरी चेलीहरूलाई अब प्रलोभनमा पारेर पैसाको लागि यो बेचेको हुन् भन्ने हाम्रो नेपालको कानुनले चाहिँ स्पष्ट गराउँछ होइन। अहिले उहाँ दुईजना चाहिँ हामीले ल्याउनलाई सफल भएका छौँ। अब यता आमाको नाम भनिदिनुहोस् त।
म मायादेवी पौडेल
हजुर, मायादेवी पौडेल। घर कहाँ तपाईँको?
हो।
धादिङ। कति समयदेखि तपाईँ कुवेत बस्नु भएको थियो?
म त जेठमा गएको हो।
जेठमा। ए, के भयो तपाईँलाई त्यहाँ गाह्रो?
काम धेरै चर्को काम थियो अनि म धेरै बिमारी भएँ। 3 महिना पुरा काम गरेर 4 महिनै भिजेको काम गरेको।
हजुर।
अनि काम धेरै दुःख भयो। अनि धेरै दुःख हुँदा म बिमारी भएँ। बिमारी भएपछि अनि दुई तिनपल्ट साहुले हस्पिटल लानुभयो। अनि साह्रै नै गाह्रो भएर अनि मैले अफिसमा ल्याएर छोडिदिनु भयो। अनि अफिसबाट अनि एक महिनाको सेलरी खोजेर अनि त्यही सेलरी काटेर मलाई नेपाल पठाइदिनु भनेर भनेँ मैले अफिसमा। अनि मलाई झन् उल्टै थर्काएको आयो, झन् पिट्ने कुट्ने गर्ने थर्काउने गर्ने।
बडो अप्ठ्यारो छ, वैदेशिक रोजगारले निम्त्याएको समस्या र यो अपराध हो। भनेपछि तपाईँलाई दिदी कुट्ने पिट्ने नि गर्यो?
अनि मलाई अर्को साहुको घरमा लगाइदियो। मलाई साहुको घरमा लगाएपछि मलाई झन् साहुले पिट्यो। मलाई यो हातमा समातेर झड्काले पिट्यो।
छोरो मान्छेले पिट्यो कि छोरी मान्छेले?
केटा मान्छेले पिट्यो, साहुले पिट्यो।
हजुर।
हजुर,
के हातले पिट्यो कि लट्ठीहरूले पिट्यो?
यसरी हातमा समातेर झड्काले भुइँमा पछाऱ्यो। अनि यो हात दुखेर मेरो यो हड्डी पुरै दुखेको थियो। अनि त्यतिकै मैले अनि अफिसमा अब कल गरेँ, मलाई यस्तो गरेछ, मलाई ढोका थुनेर राखेछ, पिटेर मलाई ढोका थुनेर राखिदियो। अनि मैले अफिसमा भनेँ। अनि अफिसमा अनि तँलाई अहिले बेला भएन, अफिसमा अफिस खोल्दैन, तँलाई थाहा छैन, अहिले बेलामा कुन बेला तँलाई लिन आउँछ भनेर मलाई उल्टै थर्कायो। अनि पछि 1 बजेपछि अनि म्याडम आएर अनि बल्ल बल्ल ल्याइदियो। अनि ल्याइदिएपछि चाहिँ अनि अफिसमा मलाई धेरै गाली गर्यो, धेरै मलाई धेरै एउटा हात चाहिँ हालेन नत्र गएँ मलाई लाग्दी गर्ने तँलाई बोरामा हालेर मुख बान्छु, एउटा हुर्काइदिन्छु भन्यो मलाई। अनि त्यति गर्दै गर्दै थर्काइ थर्काइ राख्यो। अनि मलाई त्यो एक महिनाको स्यालेरी काटेर मलाई अफिस पठायो कि नेपाल पठाइदिनु भन्दाखेरि मानेन। कति थर्काउने कति गर्नु गरेर राख्यो। पुरा 2 महिना र 10 दिन भयो म अफिस बसेको। अनि मेरो कुरो नहुनु पऱ्यो, मलाई उतार्नु भयो हजुरहरूको सेवाको।
कति वर्षको हुनुहुन्छ दिदी तपाईँ? उमेर कति भयो तपाईँको?
41मा।
41 वर्ष। अनि यो 41 वर्षको उमेरमा हजुरलाई विदेश जानुपर्ने बाध्यता हो कि के कारणले जानु पर्यो?
मेरो केही पनि छैन, कोही पनि हुन्छ कि मेरो एउटा बाबुको लागि केही हुन्छ कि भनेर गएको हो म।
यो बाबु तपाईँको एउटा छोरा हो? कति वर्षको बाबु?
7 वर्ष भयो।
7 वर्ष।
हजुर।
अनि धेरै याद आयो होला बाबुको होइन, परिवारको त्यो बेला? ए, भनेपछि अब के सोच्नुहुन्छ दिदी? अब भनेपछि विदेश कहिले नजाने भन्ने सोच छ कि तपाईँको, के भन्नुहुन्छ अब?
अब खै के गरी होला र, अब पारा होला, अब काम गर्न पनि सकिँदैन। म त धेरै बिमारी छु, अब हस्पिटल जानुपर्ने छ।
ए, तपाईँलाई भनेपछि के ज्यानतिर पनि दुख्ने भयो के हो? बिरामी चाहिँ के हुनुभयो खास?
मलाई एकदम कमजोरी छु म, यो हातबाट पनि प्यालेस होला जस्तो हुने, दुख्ने, थरथर काम्ने, हात कान दुखेछ, कान पाकेछ, कान दुखेछ, त्यस्तै टाउको दुख्ने, ज्वरो आइरहने त्यस्तो भइरहेछ।
काम कस्तो लाउँथ्यो तपाईँहरूलाई त्यहाँ काम अफिसमा भन्नुभयो के काम गर्नुपर्थ्यो?
काम त अब घरको काम अब बिहानदेखि अब 1 बजी 2 बजी सुत्न, अब नुहाएर मात्रै सुत्नु पर्ने, अनि नुहाएर सुत्यो 6 बजी उठ्नु पर्ने। उनीहरू त अब 5वटा 7वटा बच्चा हुने, बच्चाहरूको सबै सेवा गर्नु पर्यो, अब कपडाहरू चेन्ज गर्नु पर्यो, स्कुल जाने भए स्कुलको तयारी गरिदिनु पर्यो। अनि उनीहरू स्कुल गइसकेपछि त्यो घरको काम सबै सरसफाइ गर्नु पर्यो, मेसिन लगाउने, पुछपाछ गर्ने, अनि उनीहरूले खाना भाँडा सरसफाइ गर्ने। त्यति गर्दा गर्दा 3 घन्टा 4 घन्टा बित्थ्यो। अनि खाना बनाउनेहरू थियो, एउटा फिलिपिनो थियो, उसले खाना बनाउँथ्यो, मैले अर्को काम गर्थेँ। अनि उनीहरूको कपडाहरू धुने, अनि आइरन लगाउने, गर्ने। त्यो घर त अब ठिकै नै थियो। काम गर्दा दुःख भएर अनि मलाई अफिस ल्याइदियो, अनि बिमारी भएर। अनि अफिसमा धेरै गाह्रो यो अफिसमा त धेरै ए कुकुरलाई पनि त्यस्तो गरेन होला। अफिस चाहिँ साह्रै पापी रहेछ, साह्रै पापी।
नेपाली थियो र त्यहाँ
कुकुरलाई जस्तो
नेपाली नै हो,
के नामको थियो नेपाली?
Rita madam, Kopila madam.
Address थाहा होला।
नेपालीहरूले तपाईँलाई त्यहाँ त्यस्तो कुकुरलाई जस्तो व्यवहार गरे।
हजुर, मलाई मात्रै होइन, त्यहाँ बस्ने जतिलाई 17-18 जना मान्छे छ त्यस्तै गर्ने। अझ मेरो बुढाले कति मेसेज पठाउनु भयो, त्यो मेसेज पठाएपछि अनि बल्ल अलि अलि तमा आयो कि तिनीहरू त्यस्तो पेल्दो रहेछ।
ओहो, ए, खाना दिन्थ्यो कि दिन्थेन?
खाना त बिहान चिया र रोटी दिन्थ्यो, अनि 2 बजी भात दिन्थ्यो। 24 घन्टामा एकचोटि भात, 24 घन्टा एकचोटि रोटी।
ए, अनि
अहिले पनि तपाईँको पछिल्लो अवस्थामा कुवेतबाट आज बिहान पनि एउटा बहिनीले रोएर फोन गरेको थिएँ।
त्यो बहिनी साह्रै।
अनि अफिस लान्छ अरे, तिमी काममा गएन भने घाममा सुकाउँछ, नाङ्गै घाममा सुकाउँछ अरे क्या, त्यो 50-60 डिग्रीको घाममा म काम गर्छु हजुर भन्नुपर्छ अरे, अनि घामले मर्न लागेको छ अरे।
कस्तो अपराधी हो।
अनि अफिसमा ठिकै काम गर्नुपर्ने अफिसमा।
एउटा कुरो यस्तो छ, एउटा हामीले भन्नुपर्दा हाम्रै नेपाली दाजुभाइ दिदीबहिनी बसेर त्यहाँ एउटा पसलको रूपमा व्यवसायको रूपमा मान्छे बेच्ने काम गर्छ। अब हामीले पटक पटक भन्ने गरेका छौँ, यो देशको सत्तामा बस्ने हाम्रा नेताज्यूहरूलाई, मन्त्रीज्यूहरूलाई, प्रधानमन्त्रीज्यूलाई र श्रम मन्त्रीज्यूलाई हामीले जाहेर गरिसकेका छौँ। यस्ता नेपाली यहाँबाट लगेर त्यहाँ बेचिने जो हाम्रो नेपाली दिदीबहिनी दाजुभाइहरू छ उहाँहरूलाई झिकाएर यहाँका कानुनी कारवाही गर भन्दाखेरि अहिलेसम्म गर्न नसकेको अवस्था भएको हुनाले यो सङ्ख्यामा अहिले पहिलेको भन्दा 50 गुणा बढी बढ्नुको कारण पनि यो। जबसम्म यो कुरा चाहिँ हाम्रो सरकारले गभर्मेन्टले बुझ्दैनन् र गर्दैनन् तबसम्म छोरी चेलीबेटी बेच्नु, छोरी चेलीबेटीले छोरी चेलीबेटी नै बेच्ने हो पेसाको रूपमा, व्यवसायमा भएको हुनाले यसलाई छिटो अन्त्य गर्नुपर्छ भन्ने हामी वैदेशिक रोजगार उद्धार नेपालको अनुरोध हो।
उता जाउँ उता। अब अर्को बहिनी जो उद्धार हुनुभएको उहाँतर्फ लाग्छौँ हामी। बहिनी नमस्ते, हजुरको नाम के होला?
मनिका सुनार सर,
मनिका सुनार। हजुरको घर
मेरो घर प्युठान।
प्युठानको हुनुहुन्छ। कति समय अगाडि जानुभएको थियो कुवेत?
म 3 महिना अगाडि आज ठिक्क 3 महिना 3 दिन भयो।
3 महिना 3 दिन। भनेपछि तपाईँलाई त्यहाँ 3 महिना 3 दिन भनेपछि टिक्न पनि धेरै गाह्रो भयो। के के गाह्रो थियो तपाईँलाई? काम कस्तो थियो? साबुनले कस्तो व्यवहार गर्थ्यो भनिदिनुहोस् त।
मलाई चाहिँ काम हाम्रो सुरुमा ठिक ठिकै थियो होइन, ठुलो फ्यामिलीमा पारेको थियो। हामी दुईजनालाई एउटै घरमा पारिदिन्छु भनेर हामी अर्को एउटा नानी छ मसँग गएको, ऊ र म गएको हो। अनि त्यसपछि उनीहरूले अब इङ्ग्लिस बोलेर अनि यसरी भिडियो बनाएर पठाऊ भनेर भने, भिडियो बनाएर पठाइदियौँ हामीले प्र्याक्टिस गऱ्यौँ वहाँ पनि। अनि त्यसपछि त्यो भिडियोहरू बनाएर पठाएपछि उनीहरूले उहाँ साउलाई पठाउँदो रहेछ हाम्रो भिडियो होइन। अनि इङ्ग्लिस बोल्न जानेको रहेछ यिनीहरूले भनेर, इङ्ग्लिस बोल्न जानेको रहेछ भनेर उनीहरूले अब हुन्छ ठिक छ, यो हाम्रो काम गर्नको लागि चाहिँ मिल्छ भनेर लिएर जाँदो रहेछ उनीहरूले। त्यहाँ गइसकेपछि चाहिँ इङ्ग्लिस एकदम उनीहरूलाई हरेक कुरामा इङ्ग्लिसबाट बोल्नु पऱ्यो। एउटा कुरा बुझेन भने जानेन भने अफिस फिर्ता पठाइदिने यताउता गर्दा रहेछ, गाली गर्ने रिसाउने। अनि त्यही माथि अब हाम्रो मेन कुरो कागज पनि गलत बनाएर पठाएको रहेछ, यिनीहरूलाई इङ्ग्लिस बोल्न पर्छ आउँछ भनेर पठाएको रहेछ। त्यहाँको कुवेती पनि एकदमै रिसायो।
किन झुटो बोल्यो, तेरो एजेन्ट राम्रो छैन, अनि तेरो एजेन्ट ठिक छैन, झुटो बोलेको हामीलाई मन पर्दैन, किन झुट बोलेर पठायो, तिमीहरूलाई पढ्न आउँदैन, इङ्ग्लिस बोल्न आउँदैन भनेर कसले भन्नु पर्थ्यो, किन झुट बोल्यो, तिमीहरूको केही गल्ती छैन, तिमीहरूको काम राम्रो छ, ठिक छ, तर एजेन्टले झुट बोल्यो, हामीलाई कामभन्दा पनि इङ्ग्लिस बोल्ने मान्छे चाहियो भनेर भन्यो उनीहरूले। अनि त्यसपछि उहाँबाट हामीलाई एक महिना 1.5 महिनामा पठाइदियो, अफिस पठाइदियो। अनि त्यसपछि अफिस पठाएपछि अफिस नपठाउँदा अफिस पठाउँछु भनेर भन्दाखेरि तिमीहरू अफिस जान्छौ कि नेपाल जान्छौ भनेर सोध्यो हामीलाई होइन। अब हामी त पहिलो सुरुमा गएको त थाहा थिएन, हामीलाई थाहा हुन्थ्यो भने हामी नेपालै जान्छौँ भनेर भन्थ्यौँ।
टोली हल्ला कति गर्यो।
नेपाल जान्छौँ भन्यो भने चाहिँ त्यहाँ अब उनीहरूले राखेर एजेन्टलाई पैसा दिन लगाएर नेपाल पठाउँदो रहेछ राम्रो मान्छे भयो भने चाहिँ। अनि नेपाल जान्छौ भनेर सोद्धाखेरि हाम्रो एजेन्टहरूले फोन गरेर सोध्यो, दुई तिनजनालाई फोन गरेर भन्यो कि नेपाल जान्छु चाहिँ कुनै हालतमा नभन है, माइएबी नेपाल भनेर भन, नेपाल चाहिँ हामी जाँदै जाँदैन, हामी यहीँ कुवेतमा काम गर्ने हो, काम गर्न आएको हो, हामी गरिब छौँ यताउता भनेर भन, नेपाल जान्छौँ चाहिँ कुनै हालतमा पनि नभन भनेर भन्यो। नेपाल जान्छु भन्यो भने तिमीहरूलाई पुलिस चौकीमा लान्छ, उहीँ राखिदिन्छ, झन् बिजोग हुन्छ भनेर हाम्रो एजेन्टले भन्यो। अनि हामी चाहिँ होला नि त भनेर अनि हामी त्यो नानी र म भएर हामी नेपाल जाँदैनौँ, हामी यहीँ काम गर्छौँ म्याडम भनेर भन्यौँ। त्यसपछि उसले एक हप्ता वार्निङ दियो होइन, एक हप्ता टाइम दियो, अब तिमीहरूले त्यसपछि गर्छौ व्यवहार भनेर। अनि त्यसपछि फेरि पनि अनि उसलाई चित्त बुझेन, नानीले मलाई स्यान्डविच बनाएर लिएर आऊ भनेर भन्दाखेरि अब हाम्रो यहाँ स्यान्डविच अब अर्कै हुन्छ होइन, उनीहरूले चाहिँ फगु स्यान्डविच भनेर भन्दो रहेछ। अनि त्यो फगु स्यान्डविच बनाएर लिएर आऊ भन्दाखेरि त्यो नानी मेरो दिदीको आफ्नै छोरी हो। अनि त्यसपछि उसले चाहिँ मेरो आन्टीलाई गाली खान्छ भनेर ऊ पहिल्यै दौडेर गयो स्यान्डविच बनाउनलाई। अनि उसले चाहिँ अन्डा फ्राई गरेर ल्याइदिएछ। अनि म्याडम एकदमै रिसाउनु भयो, नबुझेर किन हिँड्ने भनेर।
ए
अनि त्यसपछि एजेन्टलाई फोन गरेर एजेन्टलाई पनि गाली गर्यो, किन तिमीहरूले झुट बोलेर हामीलाई यस्तो मान्छे पठाएको भनेर रिसायो। अनि त्यसपछि म
भनेपछि तपाईँहरूले अब त्यहाँ इङ्ग्लिस भाषा नबुझेर अप्ठ्यारो पर्यो स्यान्डविच बनाएर भन्दा अन्डा बनाएर लाँदाखेरि।
हजुर हजुर
अनि तपाईँहरूलाई कस्तो व्यवहार गरिदियो त्यहाँको अब साहु साहुनीले?
त्यहाँको साउनी चाहिँ साउनी ओपेल्नी रहेछ होइन।
हजुर।
साउ पनि ठुलो मान्छे, एकदम बुझ्ने नै भनौँ न, मेन गल्ती हाम्रो एजेन्टको रहेछ हामीले बुझ्दाखेरि चाहिँ।
ए एजेन्टले झुक्क्याएर अङ्ग्रेजी बोल्न जान्ने छन् भनेर पठाइदियो।
हजुर हजुर। अनि अङ्ग्रेजी बोल्न जान्ने छन्, पढेको छ भनेर कागजै बनाएर पठाएको रहेछ उनीहरूले, पेपरै साइन गरेर पठाएको रहेछ।
अँ।
अनि त्यसपछि अब साउनीहरू रिसाउनु भयो, ठिकै छ अब तिमीहरू नेपाल जान्छौ भने म नेपाल पठाइदिन्छु भन्ने भन्दाखेरि नेपाल पठाउँदैन यिनीहरूले, चौकीमा राख्छ, ठुन्छ तिमीहरूलाई भनेर डर देखाइदियो हामीलाई। त्यही भएर हामी अफिस गयौँ, हामीलाई अफिस लैदियो भनेर अफिस गयौँ। त्यस्तो काम जति पनि पाउँछ भनेर अफिस गइसकेपछि फेरि अर्को घरमा लिएर गयो हामीलाई होइन, छुट्टा छुट्टै घरमा पारिदियो फेरि। अनि एकदमै गाह्रो, अब यहाँबाट जाँदाखेरि अब सानो सानो घर हेरेर सानो सानो हेरेर हामी पारिदिन्छौँ, अनि हामीले पठाएको त्यस्तो हुँदैन, टेन्सन लिनु पर्दैन, काम पनि सबै मेसिनले गर्नुपर्ने काम हो, भाँडा मोल्ने धरी मेसिनले मोल्छ भनेर भनिदियो कि हाम्रो एजेन्टहरू पठाउँदाखेरि।
उम्, उम्,
अनि हामी त अब थाहा छैन होइन, देखेको छैन, बुझेको छैन, गएपछि बल्ल बुझ्यो।
उम्,
अनि कामहरू सजिलो हुन्छ भनेर सोद्धाखेरि उहाँ त 18-19 घन्टा खट्नुपर्छ अरे, के हो रेस्ट टाइम पनि मिल्दैन अरे भनेर भन्दाखेरि कसले भन्यो यस्तो, उनीहरू पनि मान्छे हो, बुझ्छ, अनि रेस्ट टाइम हुन्छ, त्यत्रो काम हुँदैन, केही हुँदैन, मान्छेहरू जे पनि बोल्छ भनेर भन्यो होइन। पैसा यति हुन्छ उति हुन्छ भनेर भन्यो। अनि ठिकै छ नि त, अब राम्रो हुन्छ भने अब चिनेकै अब छिमेकी जस्तै पनि हो होइन, उतै घरतिरकै पर्थ्यो, अनि राम्रै होला भनेर 1.5 वर्षसम्म भनेको हो त्यो एजेन्टले। हामी गएको थिएन कि 1.5 वर्षसम्म भन्यो उसले राम्रो हुन्छ पठाऊ पठाऊ भनेर भन्यो।
तपाईँको एजेन्टको नाम चाहिँ भनिदिँदा हुन्छ उहाँको चाहिँ
अँ,
अनि त्यसपछि ज्ञान श्रेष्ठ हो अरे।
के रे नाम? ज्ञान श्रेष्ठजी।
उम्,
अहिले उहाँले 1,70,000 रुपियाँ पैसा पठायौँ हामीले भन्ने पनि भनाइ छ उहाँले।
उम्, उम्।
तर 1,70,000 पठाएको तपाईँले कुनै कुनै त्यसको प्रमाण दियो भन्दा दिन सक्नु चाहिँ भएको छैन।
भनेपछि कति लगानी गरेर जानुभएको तपाईँहरू?
उसले छिनछिनै कुरा त्यो एकदम।
कति लगानी पैसा तपाईँको?
पैसा त लगानी
मेरो लगानी चाहिँ अब उनीहरूले के भनेको थियो भने पासपोर्ट बनाएको पैसा पनि म दिन्छु 10,000 भनेर भनेको थियो होइन।
होइन। अँ,
तर हामीले चाहिँ हामीलाई पैसा भन्दा पनि हामीलाई उता गएर राम्रो हुनु पर्यो, काम राम्रो हुनु पर्यो, हामीलाई राम्रो व्यवहार हुनु पर्यो भनेर भनेको थियौँ।
अनि त्यसपछि पैसा पासपोर्ट बनाउने, अनि हामी जुन होटेलमा आएर बसेको खर्च भनेर भनेको थियो नि सर, हामीले बेहोर्नु पर्यो त्यो भनेको थियो नि, हामी आफ्नै खर्च गरेको त्यो बेला पनि हामी आफ्नै खर्चले बसेको, किनकि हामीलाई उता गएर राम्रो होस्, राम्रो गरिदियोस् भनेर अब सबैले उनीहरूको मार्फतबाट पनि हामीले आफ्नै खर्चले बसेको।
भनेपछि आज तपाईँलाई रेस्क्यु नेपालको टिम विशेष इन्द्रलाल गोलेको पहलमा आज नेपाल आउनु भएको छ, के भन्न चाहनुहुन्छ यो संस्थालाई?
यो संस्थालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। सर आफै पनि बिचरा यति बुढो मान्छे भएर आफै रोगी हुनुहुन्छ, प्रेसरको सुगरको म दबाई खाँदै काम गर्छु भन्नुहुन्छ। दिनमा एकछिन पनि सरलाई फुर्सद टाइम नलिकन सर खटिराख्नु भएको छ आफ्नो नेपाली चेलीबेटीको लागि। धेरै राम्रो काम गर्नुभएको छ सरले, अझै पनि अगाडि बढ्दै जानु होला। यस्तो कामहरू चाहिँ रोक्नै पाए रोकेदेखि एकदमै राम्रो हुन्थ्यो भन्न चाहन्छु होइन। एकदमै लोभ लालच देखाएर फसाउँदो रहेछ। जब उता गइसकेपछि हाम्रो त्यहाँ जसरी हामीले यहाँ खसी बोका डिल गर्छ त्यस्तै हुँदो रहेछ हाम्रो, त्यस्तै हुँदो
एकदमै हो छोरी चाहिँ
विदेशमा खसी बोका डिल गरे जस्तै रहेछ।
हो। त्यही हो सर, मैले बुझेको अनुसार चाहिँ उनीहरूले मैले बुझे अनुसार चाहिँ अब हामीले पनि कुरा
हो, एकदमै हो।
के के काममा पऱ्यो भन्दो रहेछ अलि अलि।
गर्दाखेरि त बुझिन्छ नि। अनि जस्तो हामीले आफ्नो सामानहरू बेच्छ नि, त्यही हामी सामानै हो कि उनीहरूको लागि, सामानकै भाउमा अब उनीहरूले भनेको मूल्य दियो भने ठिकै छ, नत्र भने उनीहरूले तर्पाएर राखिदिन्छ अफिसमा, त्यस्तो हुन्छ।
ए अर्को को
भनेपछि तपाईँलाई चाहिँ काम
मलाई दोस्रो घरमा जाँदाखेरि एकजना बुढी माइमाई थियो, एकदमै ठुलो घर थियो, सबै आफैले गर्नुपर्ने। त्यहीँदेखि नै हो म बिरामी भएको। एक दिन काम गरेँ, भोलिपल्ट अफिसमा काम छैन, म फर्केर आएँ। त्यसपछि तेस्रो घरमा जाँदाखेरि 11 दिन मैले दबाई खाएर ब्रुफिन भन्ने दबाई दिएको थियो। त्यो एकदम उताको दबाई त 500 एमजीको कतिको हुन्छ होइन, एकदमै काम गर्नुपर्ने। तर त्यो दबाई खाएर पनि मलाई खासै रिलिफ भएन। त्यहाँ बान्ने त्यो उस कम्मरमा बान्ने कुरा पनि ल्याइदिनु भएको थियो, किनकि उसले जसरी पनि उनीहरूलाई काम गराउनु छ नि त सन्चो बनाएर। अनि त्यो बान्ने कुरा पनि ल्याइदियो, दबाई ल्याइदियो, तर पनि मलाई रिलिफ भएन। अलिकति सन्चो भइसकेपछि उनीहरूले अब नेपाल त पठाउँदैन होइन, आधी आधी पैसा हाल यताउता भनेर भन्दै थियो। अनि पछि ठिकै छ, अब बिस्तारै सन्चो भएर काममा जान्छु भनेर भने। अनि 11 दिन आराम गरेर म काममा गएपछि पनि फेरि काममा गएँ। अनि त्यसपछि काममा जाँदाखेरि त्यहाँ चाहिँ के भयो भने 4वटा बच्चा भएको छ होइन, 4वटा बच्चा थियो, बुढाबुढी थियो, राम्रै थियो जे होस् होइन। साउ साउनीहरूले अब आफूलाई त्यस्तो नराम्रो व्यवहार चाहिँ गर्थेन, राम्रो थियो। साउनी मेरो साउनी बुझ्ने थियो। म आउँदाखेरि पनि ऊ अङ्गला हालेर रोएको थियो साउनी।
यसो उहाँको बारेमा भन्नुपर्दा, उहाँको बहिनीको बारेमा बुझ्नु पर्दा के छ भने त्यहाँको साउ साउनीले भन्दा बढी चाहिँ हाम्रो नेपाली एजेन्टले दिदीबहिनीले बढी उहाँलाई अफिस ल्याइसकेपछि तनाव दिने, टर्चर दिने, कुटपिट गर्ने अनि हतोत्साही बनाउने, बढी मात्रामा आत्तिने कुराहरू बढी गरिदिने, पैसा मगाऊ पैसा मगाऊ, पैसा बिनाको नभए तिमीलाई चाहिँ मारेर बोरामा प्याक गरेर फालिदिन्छु भन्ने समेत प्रश्न जवाबहरू चाहिँ हाम्रो नेपाली दिदीबहिनीबाट भएको हो।
एजेन्टले चाहिँ धेरै पैसा मागेछ हो, हाम्रै नेपाली चेलीबेटी दिदीबहिनीहरू डेली ब्याग फालिदिन्छु, केस हालिदिन्छु, फसाइदिन्छु भन्ने कुराहरू डर देखाउँदो रहेछ उनीहरूले।
तपाईँले नि मारेर फालिदिन्छुसम्म भने?
मलाई त्यो चाहिँ भनेन सर, राम्रो हिसाबले चल्छस् भने चल होइन, नत्र भने तेरो ब्याज निकालिदिन्छु बाहिर, तँलाई बाहिर निकालिदिन्छु अनि कुवेतीलाई भनेर केस हाल्नु लगाउँछु भनेर भने। म डराएन, हाल्नु लगाउनु, यदि त्यस्तै हुनु छ, आफूले गल्ती गरेको छैन भने किन डराउनु। अनि ठिकै छ तपाईँहरूले त्यस्तो सोच्नुहुन्छ भने भनेर भने मैले। उताको त्यो एजेन्ट चाहिँ हाम्रो पाकिस्तानी थियो है। अनि उसले चाहिँ जे होस् बुझ्थ्यो, त्यसले चाहिँ कहिले पनि त्यसरी अब नराम्रो उस गरेर ठिकै छ तँलाई काम गर्न मन छैन, काम गर्न सक्दैन, तँलाई सन्चो छैन मनिका, त घर जान्छस् भने तेरो एजेन्टलाई पैसा माग अनि जा, हामीलाई केही छैन भनेर उताकोले चाहिँ घर जा भनेर भन्यो। तर यता चाहिँ डेली कुराहरू फेरिराख्ने कि
सबभन्दा तपाईँको एजेन्ट चाहिँ एकदमै हामीले संवाद गर्ने क्रममा दिनको दुईपल्ट मसँग संवाद हुने होइन, अफिसमा काममा गएपछि संवाद हुने, खालि कहिले 70,000 मात्रै भयो, कहिले 60,000 मात्रै भयो भनेर भनिरहने, तर कहिले फास्ट काम नगर्ने।
हजुर एकदमै त्यो खालि बहाना, तर त्यो उसको एउटा बहाना हो।
फोन लगाइयो
अनि पछि चाहिँ उहाँलाई चाहिँ अलिकति हामीले अलिकति यता मानव बेचबिखनमा चाहिँ तपाईँलाई मुद्दा हाल्छु भनिसकेपछि बल्ल तपाईँको पैसा पठाएर उहाँलाई नेपाल ल्याउन सफल भएका। तर उहाँले पैसा तिरे
ए भनेपछि
अब उनीहरूले त्यो पैसा पठाउने भन्ने चाहिँ एउटा बहाना मात्रै हो सर, किनकि अहिले अब त्यतिहरू पठाएर बल्ल हामी आएको हो खास होइन।
तिरेन त्यो त थाहा भएन।
अनि तपाईँको बाहिर जाने विदेश जानुपर्ने बाध्यता के हो? काखमा सानो छोरी लिनु भएको छ, कतिवटा बच्चा तपाईँको?
मेरो यही एउटा नानी हो सर।
एउटा नानी। श्रीमान?
हजुर श्रीमान हुनुहुन्छ, अब श्रीमान पनि खासै त्यस्तो अब
बिरामी जस्तो हुनुहुन्छ?
उहाँको पनि समस्या छ, सरलाई थाहा छ
उहाँको श्रीमान पनि बिरामी छ, उहाँले पनि काम राम्ररी काम गर्न सक्ने उहाँको
ए
त्यही भएर त्यही पनि उहाँले बिचरा भन्नुभएको थियो, म एयरपोर्टमा जाँदाखेरिसम्म, प्लेन चढ्न जाने बेलासम्म भन्नुभएको थियो, बुढी नजान, म दुःख गर्छु तेरो लागि, जतिसुकै दुःख गर्नु परे पनि म गर्छु, तँ नजा, हामी जस्तो हुन्छ त्यस्तैमा रमाउने भनेर भन्नुभएको हो होइन।
शरीरमा त्यस्तो छैन।
तर मैले पनि मेरो बुढो मेरो श्रीमान छोरीको लागि केही गर्छु भनेर म गएको थिएँ, तर आफूले सोचेको जस्तो भएन, ज्यानले साथ दिएन सर होइन। मेन कुरो त्यही हो। अहिले पनि अब सन्चो छैन, अब आएर राम्रोसँग अब जचाउनु पऱ्यो एकचोटि भनेर उता जचाउन जाऊँ भने अब काममा पठाउँछ उनीहरूले, फेरि काममा जान्छस् भने जचाउन लिएर जान्छ, नत्र लिएर जाँदैन भनेर भन्यो। भनेपछि यहीँ आएर जचाउने भनेर। त्यही हो। आज सर हुनुहुन्थेन भने हाम्रो चेलीबेटीहरू कति दुःख पाउँथे, कति मर्थे होला होइन। एकदमै सरले चाहिँ धेरै गर्नुभएको छ यो रेस्क्यु नेपाल टिमलाई चाहिँ म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अरू केही छ? भनेपछि उहाँ दिदीले चाहिँ धेरै दुःख चाहिँ उहाँले पाउनु भएको रहेछ, धेरै दुःख उहाँले पाउनु भएको छ होइन? नानी केही बोल्छिन्?
बाई
सानी नानी बोल्ने? तिम्रो नाम के हो?
बाबु आएको के छ तर
बोल्नु बोल्नु, नाम के हो तपाईँको?
नाम के हो भन्नु न?
नाम के हो?
मेरो नाम एन्जी मिजार हो।
के भन्नु
मेरो मामुलाई झिकाएको धेरै धन्यवाद छ।
हो? तिमी रुवा थियौ मामुलाई गाह्रो भयो दुःख भयो भन्दा? मामुसँग बोलेको थियौ तिमी फोनमा? आज खुसी लाग्छ?
तपाईँ झिकाउनु भयो, मैले धन्यवाद भन्न चाहन्छु।
अब विदेश पठाउने कि नपठाउने मम्मीलाई? नपठाउने? के छ त बहिनी, अब जाने मन छ कि छैन त तपाईँलाई?
बाहिर
अब बाहिर फेरि जाने विचार?
म चाहिँ जाँदैन सर होइन, म खास जाने पनि थिएन। अब त्यस्तै अब राम्रो हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर अब गइयो। म अब चाहिँ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने एजेन्टहरूले जति पनि लोभ लालचहरू देखाउँछन् उता गएर त्यस्तो केही पनि हुँदैन होइन। यहाँ अब यति राम्रो व्यवहारले सबै हामी गरिदिन्छौँ, टेन्सन नलिनु, एक महिना 2 महिना जति बस्नु परे पनि खाना बस्नु होटलमा हामी गरिदिन्छौँ भनेर कति दिदीबहिनीहरूलाई राखि पनि रहेको छ फेरि होइन।
अप्ठ्यारो पर्दा अप्ठ्यारो पर्दा सबभन्दा धेरै खर्च भन्नुभयो आफू
तर त्यो दिदीबहिनीहरू चाहिँ के भन्न चाहन्छु भने खानै नपाए पनि अरूको ठाउँमा चाहिँ नजानु त्यसरी, यदि जानु नै छ भने श्रम गरेर राम्रोसँग राम्रो काम हेरेर जानु होला भन्न चाहन्छु। त्यही हो, लोभ लालचमा नपस्नु, जे छ त्यसमै रमाउनु, उता गर्ने दुःख यहाँ गऱ्यो भने यहीँ पनि हुन्छ भन्न चाहन्छु।
तपाईँलाई विदेशमा हुँदा सबभन्दा बढी यहाँ याद हुन्छ नि आफूलाई दुःख पर्दा अप्ठ्यारो पर्दा कसलाई सम्झिनुभयो बढी तपाईँ?
म त मेरो श्रीमानले हो सर,
है नजा नजा भन्नुभएको थियो
एकदमै। मलाई जे यति केही पर्दा पनि म उहाँलाई नै सम्झिन्छु। मेरो आमा पछिको दोस्रो भनेको उहाँ नै हो, मेरो आमा पछाडिको। एकदमै मेरो श्रीमानले चाहिँ मेरो लागि धेरै गर्नुभएको छ होइन। हजुरहरूले पनि देखिराख्नु भएको छ, राति राति घरबाट आउनुहुन्छ मैले भन्ने बित्तिकै। मलाई उता टर्चर दिएपछि त मैले उहाँलाई नै हो भन्ने, अरू कसलाई सुनाउनु। अनि उहाँको आत्तिएर आउनु हुँदो रहेछ। आज मेरो श्रीमान हुनुहुन्थेन भने पनि सायद के हुन्थ्यो थाहा हुन्थेन।
यहाँ आउनु भएको छ श्रीमान पनि?
उहाँ पछाडि
हजुर,
पछाडि उहाँ त अफिस पनि रुनु भयो अरे।
ए।
ए अफिसमा त उहाँले त यति बिहानदेखि बेलुकासम्म उहाँ,
अफिसमा त बिहानदेखि बेलुकासम्म बस्नुहुन्थ्यो उहाँ। यो छोरीले हामी सबैले चिन्छ हाम्रो टिमलाई, किनकि धेरै भयो नि त उहाँ बस्नु भएको, बिहानदेखि नै आएर बस्नुहुन्थ्यो क्या।
यो छोरी त यति ज्ञानी छ, फेरि यति ज्ञानी छ
दुईचोटि काठमाडौँ आएर बस्नुभयो
तर अहिलेसम्मको इतिहासमा 16 वर्षको इतिहासमा यस्तो श्रीमान र यस्तो श्रीमतीको जोडी चाहिँ देखाएको छैन।
है।
किनभने उहाँबाट चाहिँ उहाँलाई फोन गर्ने, फेरि उहाँले उहाँलाई टर्चर दिने रहेछ, फेरि मौका आइपुगिहाल्ने बिहानदेखि ठ्याक्कै।
बिचरा। यो भाइले त राम्रोसँग खाना नि खाएको छैन।
अनि बिचरालाई यो बच्चालाई फेर्ने लुगा समेत नभएको हुनाले हामीले लुगा पनि किनिदियौँ।
हो। एकदम त भोको बस्छस् भने म किन खाना खान, म नि भोकै बस्छु भन्नु।
यो भाइले त खाना खाएको छैन, साँच्चै हो। यस्तो माया गर्ने श्रीमान त हुँदैन।
ल यसो गरौँ न, अन्तमा चाहिँ के गर्ने भने यसरी वैदेशिक रोजगार जाने क्रममा कुनै पनि छोरी चेलीहरू तपाईँहरू भिजिट भिसामा नजानु होला,
नानी मेरो यति ज्ञानी छ।
नजान्नु।
घरको काममा नजानु होला। यो भनेको नेपालको कानुनले गैर कानुनी हो, यो मानव बेचबिखन हो। तपाईँहरूले पनि जाँदाखेरि भिजिट भिसामा हो कि वर्किङ भिसामा हो कि के काममा हो, आफूसँग के सिप छ, के कला छ, यी कुराहरू सबै कुरा तपाईँहरूले बुझेर चाहिँ जाँदा राम्रो।
श्रीमान।
यदि तपाईँहरूले
श्रीमान।
ठिक छ, ठिक छ।
बुझ्नु भएन भने हामी के भन्छौँ भने वैदेशिक रोजगार उद्धार नेपालमा आउनु भएर तपाईँहरूले निःशुल्क परामर्श दिने र तपाईँको वैदेशिक रोजगारको गन्तव्य सुरक्षित गराउनको निमित्त हामी सहयोग गर्नेछौँ।